जस्तै एमाले, काङ्ग्रेस, यी माओवादी साथीहरूले चाहिँ उहाँहरूले चाहिँ आलोचना गर्नुहुन्छ, किनभने राम्रो काम गर्ने व्यक्तिलाई उहाँहरूले आलोचना गर्नुहुन्छ, किनकि उहाँहरूको सपोर्ट उहाँलाई दिनुपर्नेमा उहाँले विफल पार्नुको लागि उहाँहरूले प्राय हर्क साम्पाङलाई खुट्टा तानेकै हुन्छ। मेयर हर्क साम्पाङ आइसकेपछि यो विकासले चाहिँ एकदम ठुलो उहाँले काम गरिराख्नु भएको मलाई अनुभव भइरहेको अरू साथीहरूले हिजो अस्ति मैले देखेँ, हाम्रो यही अभियानमा हर्क साम्पाङकै अभियानमा लागेर हिँड्ने व्यक्तिहरू हिजो गएर चाहिँ विरोध गर्ने, भोलिको दिनमा हर्क साम्पाङले मात्रै एकलौटी गर्ने रहेछ, हामीले पाउँदैनौँ, हाम्रो राजनीतिक जीवन अब यहाँ धरानमा सकिने भयो भन्ने खालका उहाँहरूको अलिकति सोचाइ।
भइरहेछ। त्यो त्रसित।
विरोध मात्रै होइन, यहाँ आएर चाहिँ एकदम साथ सहयोग अब गरेर अगाडि बढौँ। मेयर हर्क साम्पाङको जुन खुट्टा तान्ने प्रवृत्ति देख्दा चाहिँ देखिँदैन, तर पनि उहाँहरूले यो पाठ सिकेर चाहिँ आउनुपर्छ।
म एसटिएस रक गार्डन सचेत धरानी समूहको रक गार्डनमा आइपुगेको छु। असार 8 गते डेडलाइन छ यसलाई ह्यान्डओभर गर्ने उहाँहरूको, र उहाँहरू अहिले सरसफाइदेखि लिएर जति पनि निर्माण कार्यहरू छ त्यसलाई फिनिसिङ गर्दै हुनुहुन्छ, अन्तिम चरणको कामहरू गर्दै हुनुहुन्छ। र यहाँ हाम्रो दाइहरू अहिले ढुङ्गा सङ्कलन गरिराख्नु भएको छ। दाजु, यो ढुङ्गा के को लागि सङ्कलन गर्दै गरेको?
त्यो माथि त्यो खल्लो थियो कि त्यहाँ पुर्नुको लागि चाहिँ यो ढोको अझ थुप्रो हिजो अब भयो होला हौ, ढुङ्गै छैन।
हजुर।
ठ्याक्कै एक बोका पनि भयो।
धन्यवाद, एक बोको भयो।
अच्छा, हाम्रो राजु के सर पनि यता।
हजुर, आज यसो चाहिँ फुर्सद मिलाएर चाहिँ शनिबारको दिन अब आइयो
हजुर। हजुर। के छ कस्तो?
हाम्रो श्रमदानको लागि यो सचेत धरानको यो आउने असार 8 गते यो ह्यान्डओभर पनि हुँदैछ नगरपालिकालाई।
हजुर।
त्यसै क्रममा चाहिँ काम अलिक छिटो गरौँ भन्ने हिसाबले चाहिँ
तपाईँ त यो समूहमा सदस्य त हुनुहुन्न नि?
छु।
ए, सदस्य हुनुहुन्छ। ए, तर मैले निकै समय देखिनँ तपाईँलाई।
म फाल्टो त्यही हाम्रो अब यो पहिचानको बारेको आन्दोलनहरू, प्रदेश नामाङ्कन आन्दोलनहरूले गर्दा उता व्यस्त थिएँ, त्यही कारणले गर्दाखेरि यहाँ अलिक जोडिन सकेको थिइनँ।
ओहो, व्यस्त हुनुहुन्थ्यो। ओहो, पक्कै पनि।
अहिले चाहिँ म जोडिराखेको छु उहाँहरूसँग।
एकदमै। र यो मेरो हर्क साम्पाङ पछाडिको यो श्रमदान अभियानहरूको सन्दर्भमा होइन, मैले तपाईँसँग चाहिँ कुरा गर्न पाएको थिइनँ।
हजुर,
र आज तपाईँसँग कुरा गर्न चाहेँ मैले पनि।
हस्, धन्यवाद।
कस्तो लागिरहेछ तपाईँलाई यो अभियानहरू, हाम्रो सचेत धरानी समूह, त्यसै गरी उतापट्टि होइन स्वतन्त्र नागरिक समाजले गरिरहेको कामहरू?
यो काम त एकदम गौरवशाली काम जस्तो लाग्छ मलाई, किनकि आफैले खान्छु।
हजुर।
हिजो यो पार्कहरू बन्ने थिएनन् भने आज यत्रो यहाँ मासहरू भेला हुँदैनथे।
हजुर।
नगरपालिकाको लागि आय स्रोत पनि बनिरहेको छ।
ओहो।
जस्तै 10 रुपियाँको टिकट काट्दाखेरि पनि एक दिनमा लगभग 40-45 हजारको टिकट काटिन्छ। त्यो भनेको त हाम्रो धरानभित्र नगरभित्रै हाम्रै पैसा जम्मा भएको देखिन्छ।
ओहो।
त्यही कारणले यो विकास भनेको एकदम महान विकास हो। मेयर हर्क साम्पाङ आइसकेपछि यो विकासले चाहिँ एकदम ठुलो उहाँले काम गरिराख्नु भएको मलाई अनुभव भइरहेको।
भइरहेछ। अब तपाईँ त पहिचानको आन्दोलनमा पनि लागेको युवा हुनुहुन्छ, युवा पुस्ताको प्रतिनिधित्व हुनुहुन्छ होइन। तपाईँ जस्ता युवाहरू जो एकदमै 100% यो ठिक भइरहेछ भन्ने पक्ष पनि छ, तर फेरि अर्को पक्ष पनि छ क्या, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
म चाहिँ त्यो कसरी लिन्छु भने जुन राजनीतिक दलमा हुनुहुन्न, स्वतन्त्रमा हुनुहुन्छ, जसले चाहिँ यस्तो अब धरानका एकदम मेयर साहबले गरिराख्नु भएको काम चाहिँ एकदम राम्रो काम हो भनेर लागिराख्नु भएको छ, उहाँहरूले चाहिँ एकदम अब्बल साथ राम्ररी ठान्नुहुन्छ।
हजुर।
र अर्को कुरा, जो राजनीतिक क्षेत्रमा आउनु भएको छ, जस्तै एमाले, काङ्ग्रेस, यी माओवादी साथीहरूले चाहिँ उहाँहरूले चाहिँ आलोचना गर्नुहुन्छ, किनभने राम्रो काम गर्ने व्यक्तिलाई उहाँहरूले आलोचना गर्नुहुन्छ, किनकि उहाँहरूको सपोर्ट उहाँलाई दिनुपर्नेमा उहाँले विफल पार्नुको लागि उहाँहरूले प्राय हर्क साम्पाङलाई खुट्टा तानेकै हुन्छ।
त्यसको कारण चाहिँ के भने हर्क साम्पाङ के सफल हुँदै गयो भने राजनीति
भोलिको दिनमा हर्क साम्पाङले मात्रै एकलौटी गर्ने रहेछ, हामीले पाउँदैनौँ, हाम्रो राजनीतिक जीवन अब यहाँ धरानमा सकिने भयो भन्ने खालका उहाँहरूको अलिकति सोचाइ मानसिकता भएको हुनाले जस्तो लाग्छ मलाई।
त्यो त्रसित मानसिकता। हजुर, हो।
सिधै हेर्दाखेरि चाहिँ, किनभने अहिले मेयर हर्क साम्पाङलाई विश्वले चिनिसके भएको छ, एकदम विश्वले चिनिसक्नु भएको छ। उहाँले न एक पैसा खानुहुन्छ न एक पैसा कसैलाई कसैसित लिनुहुन्छ, एकदम जहाँ मिडियाकै साथमा उहाँले जे पनि काम गर्नुहुन्छ। त्यही कारणले उहाँ एकदम सक्षम व्यक्ति, राम्रो व्यक्ति हामी ठान्दछौँ, म ठान्दछु उहाँलाई।
हजुर हजुर हजुर।
र अरू साथीहरूले हिजो अस्ति मैले देखेँ, हाम्रो यही अभियानमा हर्क साम्पाङकै अभियानमा लागेर हिँड्ने व्यक्तिहरू हिजो गएर चाहिँ विरोध गर्ने, अनि त्यस पछाडि त्यो जुन हिजोको चुनावमा इलाममा गएर चाहिँ रवि लामिछानेको पार्टीमा कुदे कुदे हिजो अस्ति आएर यहीँ मैले साथीहरूलाई भेटिसकेको थिएँ। अब उहाँको विरोधीहरू आएर चाहिँ काम गरिरहेको हुन्छ। त्यस्तो चाहिँ साथीहरू पनि छन् र उहाँहरूलाई स्वागत छ। यहाँ अझै फर्क्यौँ, यहाँ यस्तो विकासको लागि अझै पनि अब त्यस्तो विरोध मात्रै होइन, यहाँ आएर चाहिँ एकदम साथ सहयोग अब गरेर अगाडि बढौँ सबैले धरानको विकासको लागि भन्न चाहन्छु म चाहिँ।
हजुर। एकदमै। अब हर्क साम्पाङज्यूले मेयरको कुर्सी सम्हालेको 2 वर्ष पुरा भयो होइन? यो 2 वर्ष वास्तवमा धेरै उतार चढावपूर्ण रहेको उहाँको कार्यकाल होइन?
हजुर, एकदम
एक्लै स्वतन्त्र रूपमा निर्वाचित भएको व्यक्ति, स्वाभाविक रूपमा मतको कुरा गर्ने भने उहाँ एकदमै अल्पमतमा एकजना मात्रै सबै पार्टीबाट निर्वाचित हुनुहुन्छ।
एकदम अल्प एकजना
पार्टी बिनाको व्यक्ति चाहिँ अथवा अब एक्लो हुने, अल्पमत हुने।
हजुर
अब हर्क साम्पाङको सन्दर्भमा उहाँ चाहिँ मेयरमै हुनुहुन्छ होइन, नेतृत्व तहमै हुनुहुन्छ, एक्लै हुनुहुन्छ।
हजुर एकदम।
यो 2 वर्षको अवधिलाई वास्तवमा तपाईँले मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ?
म यो 2 वर्षको मूल्याङ्कनले गर्दाखेरि चाहिँ हामी जस्तै अब एउटा योजनाको लागि हामीले अब स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि केन्द्रीय सरकारसम्म चाहिँ हामी दौडधुप गरिराख्ने राजनीतिक क्षेत्रमा आउने साथीहरू जस्तै अब पार्टीगत माओवादीले काङ्ग्रेसले जितेको खण्डमा यो हुन्थ्यो होला, तर उहाँको चाहिँ अब श्रमदानबाटै त्यत्रो 40 किलोमिटर टाढाबाट पनि पानी ल्याइयो, यो पनि एकदम ठुलो विकास हो तपाईँको।
हजुर।
अब पाइपै करोडौँको किनिएको छ, श्रमदान त्यस्तै करोडौँ खर्चिएर गरिएको छ, यहाँ पार्कहरू बनिएको छ, अहिले नगरपालिकाको भित्र कुना कुना रोडहरू बनिएको छन्, पहिलाभन्दा एकदम खाल्डो, जस्तै अब तपाईँको उता धनकुटे रोडदेखि क्याम्पसम्म जाँदा एकदम हस्पिटल जाने बाटोहरू खाल्टा र खोल्सी थिए, अहिले सरर जान सकिन्छ। राति कहिलेकाहीँ त्यस्तै खाल्टामा परेर दुर्घटना हुने सम्भावना हुन्थे, त्यस्ताहरूलाई चाहिँ अहिले एकदम राम्रोसँग रोडहरू बनिए, यता पार्कहरू बनिए, यता माटै ढुङ्गै बोकेर हाम्रो मेयर साहबले जङ्गलहरूमा पनि यहाँ हेर्नुहुन्छ आँपहरू फलिरहेछ, केराहरू उहाँ पाकिरहेछ, यता वृक्षारोपण गर्दाखेरि पनि यस्तो एकदम राम्रो उहाँले चाहिँ एउटा उहाँको मकसद चाहिँ एकदम राम्रो, उहाँको भिजन राम्रो भएको देख्छु। र यहाँ चाहिँ 2 वर्षभित्रमा अरू पालिका हेर्दाखेरि पनि यो पालिकामा चाहिँ नगरपालिकामा अलिक विकास भएको देख्छु मैले चाहिँ। हजुर,
राजनीतिक आँखाबाट हेर्दाखेरि चाहिँ विरोध गर्नु स्वाभाविक पनि होला होइन?
स्वाभाविकै हो, स्वाभाविकै
राजनीतिक दलहरूले तपाईँले अघि भने जस्तै हर्क साम्पाङ सधैँ अब सफल हुँदै गयो अथवा उहाँले यसरी नै काम गरिदियो भने फेरि फेरि राजनीतिक पसलहरू बन्द होला होइन?
बन्द होला।
त्यो चिन्ता होला नि त।
हजुर, त्यो चिन्ता पनि हो। अरू पार्टीलाई त्यो चिन्ता, जस्तै अब सिक्किमकै अब पहिला पूर्व त्यहाँको राष्ट्र मुख्यमन्त्री हुनुहुन्थ्यो पवन चामलिङ, उहाँले 25 वर्ष शासन चलाइराख्दाखेरि चाहिँ अब अरू पार्टीहरू पनि त्यत्तिकै आए, उहाँको खुट्टाहरू तान्नु त्यत्तिकै, अहिले उहाँ हार्नु भएको छ।
मुख्यमन्त्री अँ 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 अँ
अब आउँदै चुनाव भइसक्यो होला, केही उहाँको पनि त्यस्तै होला नि त, केही कसो होला भन्ने कुराहरू।
अँ अँ के हो कसो हो फेरि होला।
त्यस्तै यहाँ पनि एउटा अहिलेको भिजन चाहिँ राम्रो छ उहाँको, तर केही अब उहाँले चाहिँ अब भन्नै पर्दाखेरि एक दुईवटा स्ट्याटसहरू अब लेख्नुहुन्छ, त्यसमा चाहिँ केही साथीहरूले चाहिँ अलिकति अब मन दुखाइ भएको जस्तो देखिन्छ, अनि त्यही कारणले गर्दाखेरि पनि उहाँलाई अलिक खुट्टा तानिने जस्तो देख्छु म चाहिँ।
अँ अँ मन दुखाउ गरे हो। अँ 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 तपाईँले एउटा प्रसङ्ग अहिले झिक्नुभयो नि, जुन वास्तवमा हर्क साम्पाङ को विषयमा टिका टिप्पणी बढी हुने भनेको कामभन्दा पनि उहाँको स्ट्याटसलाई लिएर चाहिँ हो होइन?
एकदम एकदम एकदम।
उहाँको फेसबुकको लेखाइलाई गर्दा हो।
फेसबुक
कामको त त्यस्तो विरोध भएको अँ
कहीँ देखिँदैन, केही बिचमा त्यस्तो अब भयो होला, तर त्यस्तो छिटफुट सानतिनो त भइ नै राख्छ।
अँ
काम गरेपछि कहीँ पनि जस पाइँदैन, काम गर्ने मान्छेले जस पाउँदैनन्, कहाँ जहाँबाट पनि एउटा न एउटाले कोट्याइराखेको हुन्छन्। तर पनि उहाँको अब यो 2 वर्ष 5 वर्षको कार्यकालमध्ये अब 2 वर्ष त बितिसक्यो। 2 वर्षमा चाहिँ जस उहाँको बिचमा अलिकति स्ट्याटस चाहिँ अलिकति धेरै उहाँले लेख्नुहुन्थ्यो। त्यो स्ट्याटस मैले पनि हेर्दाखेरि पनि पनि कस्तो अब अलिकति धेरै स्ट्याटस लेख्दाखेरि हाम्रो मेयर साहबले चाहिँ यति नलेखे हुन्थ्यो कि जस्तो लाग्थ्यो।
हो।
त्यही कारणले गर्दा मलाई त यत्रो अनुभूति उहाँको सपोर्ट गर्ने व्यक्तिलाई त लाग्छ भने उहाँको प्रतिद्वन्द्वी व्यक्तिहरू, उहाँको विपक्ष व्यक्तिहरूलाई त झन् पच्ने कुरै भएन।
त्यो पच्ने कुरै भएन। पक्कै पनि होइन।
हजुर,
र धेरै काम गर्ने मान्छेकै खुट्टा तान्न खोजिन्छ। यो नेपाली समाज अथवा प्रवृत्ति नै त्यो हुँदो रहेछ क्या होइन।
खोजिन्छ एकदम
कोही अगाडि बढ्दैछ भने ओहो मभन्दा अगाडि बढ्ने भयो, उसलाई कसरी हुन्छ पछारौँ लडाउँ भन्ने चाहिँ त्यो मानवको स्वभावै होइन।
एकदम
आफ्नो प्रगतिभन्दा अरूको प्रगति छ भने जल्ने होइन, जलन हुन्छ, यो मानवीय स्वभाव पनि हो।
जल्ने खालको। हजुर, हो,
त्यसले गर्दाखेरि राजनीतिमा फेरि यस्ता षड्यन्त्रहरू चलिरहँदो रहेछ होइन।
चलिरहन्छ, खड्किरहन्छ, आउने त्यो राजनीतिक नै राजनीतिक, त्यही भित्र अब द्वन्द्व पनि हुन्छ, त्यही भित्र अब मिलेर पनि आउने कुराहरू हुन्छन्। कतिपय राजनीतिक भन्ने नै त्यही हो तपाईँको।
अब यो नेपालकै सरकार यो गठबन्धन परिवर्तन भइरहने सन्दर्भलाई हेर्दाखेरि त्यो तपाईँको भरमग्दुर गाली गरेको होइन, तुच्छ तुच्छ शब्दले गाली गरेका नेताहरू फेरि मिलेर सरकारमा पुगिरहेको हुन्छ होइन।
हजुर हजुर, एकदम मिलेर सरकारमा पुगिरहेका छन् उहाँहरू एकदम एक आपसमा तपाईँको अहिले काटुङ्ला मारुङ्ला जस्तो स्वभाव देखिन्छ उहाँहरूलाई, उहाँको राजनीतिको त्यो हेर्ने। तर उहाँहरू फेरि बौद्धिक व्यक्तिहरू नै उहाँहरू हुनुहुन्छ। त्यही कारणले उहाँहरूलाई चाहिँ एकदम अब राजनीति भनेको त्यो एकछिनको त्यो आफ्नो जुन चुनाव भउन्जेल मात्रै र आफ्नो सत्ता प्राप्ति नभउन्जेल मात्रै हो।
रहेछ।
सत्ता प्राप्ति भइसकेपछि चाहिँ विपक्षीलाई पनि मिलाएरै लानुपर्ने हुन्छ, जनतालाई पनि मिलाएरै लानुपर्ने खालको देखिन्छ।
हर्क साम्पाङ निर्वाचित भए पछाडि खालको राजनीतिको यो परिभाषा अथवा जनप्रतिनिधि अथवा नेतृत्वको परिभाषा केही परिवर्तन भयो भनिन्छ होइन।
हजुर हजुर हजुर
मानक भन्छ नि, एउटा भाष्य थियो, अफिसमा बस्ने, कुर्सीमा बस्ने होइन, एसी भएको गाडीमा कुदिरहने भन्ने।
हजुर हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, त्यस्तो के परिवर्तन समाजको मान्यतालाई, समाजको त्यो हिजोको परम्परागत सोचलाई उहाँले केही भत्काउनु भएको छ? हो।
एकदम गर्नुमा मेयर भनेको एकदम जनतासँग भिजेर जनतै जस्तो, जनताले कुदेको खाली खुट्टा हिँडेको छ भने आफू पनि खाली खुट्टै कुदेर उहाँले आफ्नो एकदम त्यो मेयर, हामीले त पहिला पहिला मेयर अलिक ठुला हुन्छन्, एकदम नमस्कार गरेर हिँड्ने चलन थियो। उहाँले त त्यो प्रविधि नै उहाँ तोडिदिनु भयो।
छोडिदिनु भयो।
उहाँ त हामी जनतासँग मिलेर आउनु भएको छ, जनता जस्तो उस्तै देखिनुहुन्छ। कहिले एउटा श्रमदानमा आउनुहुन्छ, जहिले एउटा टी सर्टमा आउनुहुन्छ, हाफ प्यान्टमा आउनुहुन्छ, हामी जस्तै हुनुहुन्छ। उहाँले जस कोट दौरा सुरुवाल लगाएर त हिँड्नु भएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ अरू मेयरले पनि यस्तै खालका सिके अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
भनेपछि अबका राजनीतिक नेताहरूलाई अथवा आगामी 84मा त चुनाव हुन्छ, त्यो बेला चाहिँ हामीले अथवा चाहिँ यो राजनीति उम्मेदवारहरू उठ्नेहरूले होइन आफूले पुरै परिवर्तन गरेको अवस्थामा उभ्याउनु पर्ने हुन्छ उम्मेदवार बन्दै गर्दा होइन।
हुन्छ हुन्छ, हजुर हजुर, एकदम हजुर। त्यो त अब आउँदो 84मा हामीले चाहिँ अब जस्तै अब अहिले जुन हामीले हर्क साम्पाङ मेयरजीले एउटा बाटो देखाउनु भएको छ, हामीले त्यस्तै व्यक्तिहरूलाई चुन्ने हो 84मा।
हो, त्यो भनेको कर्मशील, श्रमजीवी।
हजुर, चाहे पार्टीबाट आउन्, चाहे जुनै पनि स्वतन्त्रबाट आउन्, हामीले हेर्दाखेरि चाहिँ भिजन हाम्रो मेयर हर्क साम्पाङ जस्तै भिजन लिएर आए, पार्टीको हर पार्टीकालाई पनि हामीले त्यो भोट दिन सकिन्छ।
त्यो खालको चाहिँ नेतृत्व आयो भने होइन, अथवा व्यक्तिहरू चाहिँ राजनीतिक फिल्डमा आयो भने
आयो भने राजनीतिक फिल्डमा त्यो खालका व्यक्तिहरू आयो भने चाहिँ हामीले चुन्नुपर्ने हाम्रो जस चुनिन्छ। हजुर,
राजनीतिमा चाहिँ होइन, तपाईँले भने जस्तै 84मा फेरि हर्क साम्पाङ जस्तो भिजन भएको नेतालाई चुन्नुपर्छ त भन्नुभयो, तर यो के पार्टीहरूबाट त्यो खालको चाहिँ राजनीतिक नेताहरू अथवा चाहिँ व्यक्तिहरू आउन सम्भव छ?
अहिले जुन मेयर हर्क साम्पाङको जुन खुट्टा तान्ने प्रविधि देख्दा चाहिँ देखिँदैन, तर पनि उहाँहरूले यो पाठ सिकेर चाहिँ आउनुपर्छ। म चाहिँ उहाँहरूलाई भन्छु, उहाँहरूले चाहिँ जुन अहिले हर्क साम्पाङ मेयर साहबले चाहिँ त्यो पाठ जुन हामीलाई अहिले सिकाइराख्नु भएको छ, त्यो प्रविधिको आयो भने चाहिँ उहाँहरूलाई पनि चुन्न सकिन्छ।
अब यसो भन्दै गर्दाखेरि राजनीतिक दलहरूले त हर्क साम्पाङ जस्तो हुनुपर्छ है भनेर त भन्न नसक्ला नि त।
नसक्ला, त्यसको लागि नै उहाँहरूले चाहिँ अब कुन काम कहाँसम्म यो 84सम्म उहाँ हाम्रो मेयर साहबले चाहिँ गरेका कामहरूलाई उहाँहरूले के रहेछ निहालेर चाहिँ आउनु पर्यो नि त।
हो, होइन, तपाईँले भने जस्तै अब पार्टीहरूको त आफ्नो सिद्धान्त नीति हुन्छ, कार्यक्रम हुन्छ, त्यस पछाडि सङ्गठन हुन्छ, होइन, नगर के अरे वडा नगर जिल्ला नेतृत्व हुन्छ, प्रदेश अनि केन्द्र, होइन, केन्द्रमा पनि सचिवालय भनेपछि एकले अर्को एउटा कमिटीलाई अङ्कुश लगाएको हुन्छ, होइन?
सङ्गठन हुन्छ, एकदम एकदम अङ्कुश लगाएकै हुन्छ,
त्यसले गर्दाखेरि म चाहिँ खुलेर हर्क साम्पाङले जस्तै काम गर्छु, गरेर देखाउँछु भनेर पनि भन्न नसक्ला, गर्न पनि नसक्ला, किनभने त्यहाँ त उनीहरूको त एउटा नीति हुन्छ, त्यो नीतिदेखि दायाँ बायाँ गर्न पाइँदैन, पार्टीको निर्णयभन्दा दायाँ बायाँ गर्न पाउँदैनन्।
नसक्ला, त्यो सक्दैनन् पनि, पाउँदैनन् पनि। अब त्यो अब आफ्नो पार्टीले थ्रेट दिएको हुन्छ, त्यही कारणले होला उहाँहरू आउनु नसक्दा हामी स्वतन्त्रबाटै चुन्ने हो। अब मेरो हर्क साम्पाङले गरिराख्नु भएको छ, त्यस्तै भिजन भएका अरू व्यक्तिहरू पनि आउला, अब हेरौँ आउँदो दिनमा।
यी पार्टीहरूले के छ अहिले यो 79को निर्वाचन पछाडि, होइन, हर्क साम्पाङ स्वतन्त्रले चाहिँ त्यत्रा गठबन्धन दलहरू ठुला भनिएका पार्टीहरूलाई पछाडि पछाडि धरानमा, धरान मात्र नभनौँ, धरान काठमाडौँ जस्तो सहरमा चाहिँ स्वतन्त्रले जित्नु भनेको त राजनीतिक दलहरूलाई ठुलो झापड थियो नि त, होइन?
एकदम
के उनीहरूले पाठ सिकेछन् जस्तो लाग्छ यो बिचको 2 वर्षको उनीहरूको गतिविधि, उनीहरूको क्रियाकलापहरू हेर्दाखेरि?
उहाँहरूले पाठ सिकेको जस्तो चाहिँ मलाई लाग्दैन, किनकि जहिले खुट्टै तानिराखेको, उहाँहरूको विरोधैमा लेखिराखेको, विरोध नै उहाँहरूले गरिराख्नु राखेको देख्छु। तर उहाँहरूले चाहिँ यो पाठ सिक्नु पर्यो। एउटा विकास भनेको के हो? विकास जुन राज्यको सम्पत्ति मात्रै, राज्यको कोषबाट पैसा तानेकोले मात्रै विकास हुँदैन रहेछ नि। आखिर श्रमदान, श्रम गरेर पनि यत्रो ठुला ठुला विकास, करोडौँ लाखौँको विकास हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो अरू पार्टीको व्यक्ति साथीहरूले पनि। र यस्तै खालको पाठ चाहिँ अझै पनि तपाईँहरूको मिडियाबाट चाहिँ म भन्न चाहन्छु, हर्क साम्पाङले जुन गर्नुभएको पाठ चाहिँ उहाँहरूले सिकेर आउन्, यस्तो खालको अझै सिकुन्, यस्ता व्यक्ति चाहिँ भोलि हामीले पनि हेर्नु पाऊँ।
जस्तो राजनीतिक दलका नेताहरूको केही अभिव्यक्तिहरू मैले सुन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने
हजुर
हर्क साम्पाङ अथवा उहाँको टिमले, होइन, राजनीतिक दललाई, राजनीतिक दलका नेताहरूलाई गाली गर्ने काम गर्ने अनि जनतालाई चाहिँ एकदम आवेगमा ल्याउने, होइन, अनि आफ्नो पक्षमा चाहिँ तान्ने, दलहरूले खत्तम गर्यो, पार्टीका नेताहरूले खत्तम गर्यो, होइन, राजनीतिक पार्टीहरू अब सिद्ध्याउनुपर्छ भनेर चाहिँ एकदम भ्रम फैलाउने गरेको छ, तर त्यो सही होइन भन्ने खालको अभिव्यक्तिहरू म सुन्छु।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ, उनीहरूको त्यो अभिव्यक्ति सही हो या गलत हो?
अब पार्टीभित्र त अब धेरै अब कुराहरू हुन्छन्, त्यही कारणले गर्दा जुन अब हर्क साम्पाङको जुन अब अहिले हामीले हेरिराखेका छौँ उहाँको काम गराइले हर्क साम्पाङै ठिक, त्यस्ता अब पार्टीलाई पनि हामीले दोष दिने कुराहरू हुँदैनन्। उहाँहरूले जुन कामहरू जस्तै अब घोटाला गरे, कुनै पनि कामहरूलाई चाहिँ अब प्रोजेक्ट पारेर पनि प्रोजेक्ट आफैले त्यसमा मिलोमत्तो गरेर खाएकाहरू पनि हामीले हेर्न सकेका छौँ धेरै ठाउँमा।
हजुर हजुर।
त्यस्ता काम चाहिँ नगरियो, यस्तो कामहरूलाई चाहिँ नराम्रै भन्न सकिन्छ। र आउँदा दिनहरूमा पनि अब पार्टीभित्र पनि साथीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने राम्रा प्रोजेक्टहरू ल्याउनुहोस्, अझै धरानका मेयरलाई पनि अब सघाउनुहोस्।
हजुर।
हिजो मात्रै अस्तिको दिनको मात्रै मैले झलससँगले एउटा हाम्रो स्ट्याटस मेयर हर्क साम्पाङको देखाएको थिएँ। उहाँले चाहिँ राजेन्द्र राईले चाहिँ अब खानेपानीको लागि चाहिँ अब पैसा छुट्याइएको भन्ने एउटा आएको रहेछ,
5 अर्ब कति?
5 अर्ब 72 करोड हो कोसी प्रोजेक्टको लागि हो।
72 करोड। कोसी प्रोजेक्टलाई।
यस्ता साथीहरूले पनि, विपक्ष दलहरूले पनि उहाँलाई सपोर्ट गरेर चाहिँ यस्ता खालको नीति, यस्ता खालको चाहिँ बजेट लिएर आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ कि
त्यो पार्टीलाई नराम्रा प्रवृत्ति भएका व्यक्तिहरूले कब्जा गरेर पनि होला, होइन? यो चाहिँ
होला। कतिपय कुराहरू पार्टीभित्रैमा पनि तपाईँको अब एउटा लिडर भइसकेपछि लिडरमा पनि तपाईँको अब धेरै तहका हुन्छन्, प्रदेश, केन्द्रीयदेखि प्रदेश, प्रदेशदेखि स्थानीय लेभल, स्थानीयदेखि अब ग्रास लेभलसम्मका हुन्छन्। अब स्थानीयलाई त तपाईँको अब अलिकति अब प्रदेश र तपाईँको जिल्ला लेभल अबले चाहिँ अलिकति अब उहाँहरूलाई चाहिँ कन्ट्रोल गरेको हुनाले यो शब्द बोल्नुपर्छ, यो गर्नुपर्छ भन्ने खालका हिसाबले गर्दाखेरि पनि होला, अलिकति देखिएर यो भनिएको होला।
के छ अब यो पार्टीहरूमा भएका राम्रा व्यक्तिहरूले अवसर पाउने त्यस्तो सम्भावनाहरू तपाईँ देख्नुहुन्छ?
हजुर, राम्रा व्यक्तिहरूले त अवसर पाउनै पर्छ, पार्टीका व्यक्तिहरूले पनि भन्छु म चाहिँ, किनकि राम्रोलाई अब हामीले सबै स्वतन्त्र मात्रै राम्रो हुन्छ भन्ने छैन, कुनै ठाउँमा स्वतन्त्रले पनि अब त्यस्तै अब कामहरू गरेका होलान्। तर हाम्रो जुन अहिले स्वतन्त्रबाट उठ्ने हाम्रो तिनजना मेयरहरू जस्तो चाहिँ अरूले चाहिँ पनि गर्नु पर्यो। त्यो तिनजना मेयरलाई देखेर अरूले पनि सिक्नु पर्यो र पार्टीका साथीहरूले पनि यस्ता खालका अब मेयर हर्क साम्पाङको भिजन जस्तै भिजन भएका अझ योभन्दा बौद्धिक अझै भिजन आएका व्यक्तिहरू पनि छन् होला पार्टीमा पनि। उहाँहरूले पार्टीसँग पनि तपाईँको आफ्नो अडिट राखेर चाहिँ यो खालका जस विकासहरूले यो खालका कामहरू गए पार्टीलाई पनि हामी सम्मान नै गर्ने हो।
तर त्यस्तो सम्भावना देखिन्छ छ?
खासै त्यस्तो चाहिँ अहिलेसम्म देखिँदैन, किनभने पार्टीको कब्जामा बसेका साथीहरू हुन्छन्, त्यही कारणले गर्दा त्यो देखिँदैन।
पार्टीका नेतृत्वहरू यदि सचिएको भए अथवा चाहिँ पार्टीका नेताहरूले पार्टी नेतृत्वमा पुगेकाहरूले राम्रो काम गरिदिएको भए जनताले विकल्प त खोज्ने थिएन नि त, होइन?
एकदम
स्वतन्त्र पार्टीविहीन व्यक्तिलाई त खोज्ने थिएन,
खोज्दैनन् पनि।
धरानकै सन्दर्भ गर्दा कुरा गर्दाखेरि वास्तवमा 30औँ वर्ष प्रजातन्त्र पछाडि 46 पछाडि त पार्टीहरूले नै चलाए, होइन?
पार्टीहरूले नै चलाए,
बिचमा अलिकति फेरि कर्मचारीहरू आए, होइन?
काङ्ग्रेस हजुर
जनप्रतिनिधि विहीन अवस्थामा थियो, फेरि निर्वाचन भयो, पार्टीहरू नै आए,
पार्टीहरू नै आए। त्यो पार्टी हजुर
तर जनताले फेरि पार्टीविहीन व्यक्तिलाई चुने क्या।
हजुर। यो चाहिँ सन्दर्भमा धेरै पार्टीहरू देखेँ। अब 46 सालदेखि अब एमाले कब्जा गरेको एरिया हो, विकास पनि त्यतिखेर नगरेको होइन, गरेकै, केही व्यक्तिहरूले बिचमा नराम्रा पनि गरे, राम्रा पनि। तर अब धरानमा मेन विकास भनेको एकदम यहाँ चाहिँ हामी पानीकै विषय, पानीको काकाकुल भएर हिँडिराख्दाखेरि पनि एउटा अहिलेसम्म अझै पनि हाम्रो मेयर साहबले अब केही विकल्पले त केही अब अहिलेसम्म टालटुल गरेर पनि पानीहरू ल्याइराख्नु भएको छ, खुवाइराख्नु भएको छ। पहिलाभन्दा केही सुधार त भए, तर पुरै सुधार चाहिँ भएको छैन। अझै यस्तै खालका योजनाहरू, यस्तै खालका विकासहरू ती पार्टीबाट पनि आए र आउनु सके पार्टीले पनि जित्ने सम्भावना देख्छु म।
अब खानेपानी मन्त्री आउनु भएको थियो, उहाँले सप्तकोशी योजनालाई मैले 5072 करोड विनियोजन गरेको छु भन्नुभयो, होइन?
हजुर हजुर,
यो त खुसीको कुरा हो, होइन?
एकदम खुसीको कुरा,
उहाँले हर्क साम्पाङको कार्यकक्षमै पुगेर, मेयरज्यूको कार्यकक्षमै, होइन?
हजुर हजुर
उहाँ पनि म जस्तै, म पनि उहाँ जस्तै काम गर्ने मान्छे हो, होइन?
हजुर हजुर
र मैले बोलेपछि हुन्छ भनेर भन्नुभयो।
हजुर हजुर।
विश्वास गर्ने आधार कतिको देख्नुहुन्छ तपाईँ?
अब विश्वास गर्ने आधार अब राजनीतिक दलहरूको त त्यो अब पहिलादेखि नै एउटा बोल्ने भाँडो मात्रै हुन्थ्यो, तर उहाँले भोलिको दिनमा यो काम गरेर योजना छुट्याइसकेपछि एउटा त्यहाँ त्यसको डिपिआर बनिसकेपछि चाहिँ हो भन्न चाहिँ सकिन्छ। अहिलेसम्म चाहिँ हामी त्यसमा अब हो नै भन्न चाहिँ म चाहिँ सक्दिनँ, किनकि उहाँले पहिला यो डिपिआर गरेर चाहिँ यो जुन योजनाको लागि चाहिँ योजना फाल्टै अब रातो किताबमा आइसकेपछि चाहिँ सुनिश्चित भइसके चाहिँ हो भन्ने
रातो किताबमा आउनु पर्यो, सुनिश्चित हुनु पर्यो। अहिले त बजेट पास हुनै बाँकी छ अझै पनि, होइन?
धेरै बाँकी। हजुर हजुर,
संसदमा पेस मात्रै भएको हो, त्यस पछाडि रातो किताबमा आउनु पर्यो, तब चाहिँ हो रहेछ भन्ने कन्फर्म हुन्छ।
आउनु पर्यो। हजुर,
अनि सरकार चेन्ज भयो अथवा मन्त्री रहोस् नरहोस् त्यसले निरन्तरता पाउँछ।
होस्, त्यो निरन्तरता पाउँछ।
भनेपछि अझै के हामीले प्रतीक्षा गर्नुपर्ने छ, होइन?
केही प्रतीक्षा गर्नै पर्छ यसको लागि। अब त्यो अब जुन सूचीकृत रातो किताबमा नभई त्यो अहिलेसम्म त्यो हुन्छ भन्न सकिँदैन।
तर एउटा के थियो, एउटा यथार्थ चाहिँ के हो भने धरानको दीर्घकालीन खानेपानी समस्या समाधान चाहिँ सप्तकोशीको पानी लिएर हुन्छ भनेर चुनावी एजेन्डा हर्क साम्पाङले बोक्नु भएको थियो। त्यो एजेन्डा अथवा त्यो जुन उहाँको सपना अब साकार हुँदै गएको स्थिति छ, होइन?
त्यो भएको खण्डमा हजुर त्यो सब
हो, होइन? किनभने डिपिआरै अब लगभग अब अन्तिम चरणको पनि करिब करिब सकियो भनौँ डिपिआर, होइन?
सकियो।
अब बजेटकै लागि पेसै भइसक्यो भनिसके पछाडि त उहाँको त्यो एउटा महत्त्वाकाङ्क्षी सपना, महत्त्वाकाङ्क्षी योजना, होइन, साकार हुँदैछ।
हजुर हजुर हजुर
हिजो त्यो उहाँले एजेन्डा उठाउँदै गर्दाखेरि यहाँका राजनीतिक दलका नेताहरूले खिचिटिउरी गरेको अहिले मलाई सम्झना आउँछ क्या।
हजुर
त्यो सम्भवै छैन, त्यो कहाँ त्यत्रो बजेट कसरी ल्याउने भनेर भन्थे नि त।
हजुर हजुर,
र आज त तिनै दलहरूले, तिनै दलबाट निर्वाचित भएकाहरूले चाहिँ कोशीको पानी ल्याउनुपर्छ भन्ने स्थानमा त पुगे फेरि, होइन?
एकदम त्यो त पुगिसके। कसरी भने अब त्यत्रो कोकाको पानी ल्याउने भन्ने सन्दर्भमा धरानमा त कोकाको पानी आउँदै आउँदैन। कोकाको पानी आयो भने कानै काट्छु, टाउकै काट्छु भन्ने अब साथीहरू, अब बाजी ठोक्ने साथीहरू पनि मैले यथार्थ रूपले देखिसकेको थिएँ। मेरो साथीहरू थिए, कतिपय साथीहरू। र यहाँको राजनीतिक दलले पनि केही व्यक्तिहरूले बोलेको मेरै कानले सुनेको छु, मेरै अगाडि साथीहरूले। तर त्यहाँको पानी यहाँ धरानमा जब पानी आइसकेपछि साथीहरू तर्सिए क्या, यो तर्सिए। अनि त्यहाँको अब कोकाको पानी त ल्याउन सकिन्छ भने सप्तकोशीको पानी त झन् त्यहाँ पानी बगिराखेको पानीलाई ल्याउनु किन सफल हुनुहुन्न होला? सफल त्यसै भइहाल्नुहुन्छ।
पक्कै पनि, होइन? र समग्रमा तपाईँलाई मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्यो 2 वर्ष उहाँलाई निहाल्दा, बुझ्दा, उहाँको कार्यकाल हेर्दाखेरि?
एकदम राम्रो मलाई लाग्छ उहाँको कार्यकाल हेर्दा। 2 वर्षको अहिले गरिराख्नु भएको कामहरू, जुन अब धरान नगरकै विकासको लागि काम गरिराख्नु भएको छ। अब एउटा कहिलेकाहीँ 10 मिनट लाइन जाँदा पनि के भयो इन्फर्मेसन उहाँको स्ट्याटसबाट दिनुहुन्छ। यस्ता यस्ता खालको सानोतिनो कुराहरूलाई पनि उहाँले एकदम स्ट्याटसबाट सबैले जनतालाई
सूचित गरिरहनुहुन्छ क्या उहाँ?
गरिरहनुहुन्छ। यो एकदम राम्रो लाग्छ। तर बिचमा केही कुराहरू उहाँले अलिकति स्ट्याटस लेख्नु चाहिँ उहाँले चाहिँ अब धेरै लेख्नुहुन्छ, त्यही कारणले गर्दाखेरि अलिकति, तर त्यो स्ट्याटसलाई पनि अब अलिक कम गरेर चाहिँ काम जुन गरिराख्नु भएको छ, कामलाई चाहिँ अगाडि अझै
काममा फोकस हुनुपर्छ भन्ने कुरा।
हुनु पाए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजु के राई, होइन?
हस्,
हाम्रो पहिचानको लागि युवा
सुनसरी जिल्ला अध्यक्ष।
जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। Thank you, sir.
हस्, हस्।